सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रधानमन्त्रीले राजीनामा घोषणा गरेको समाचार आज हामीले हजुरहरूको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रा खबर कस्तो लाग्दैछन् सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले वर्तमान संवैधानिक व्यवस्थालाई सुधारको प्रस्ताव गरेपछि रुसका प्रधानमन्त्री दिमित्री मेदवेदेवले राजीनामा दिएका छन्। सुधार प्रस्तावमा राष्ट्रपतिको सट्टा संसदलाई प्रधानमन्त्री र वरिष्ठ मन्त्री परिषद सदस्यहरू छनौट गर्ने अधिकार समावेश गरिएको थियो। प्रधानमन्त्री मेदभेदेवले राष्ट्रपतिको कदमलाई सहयोग पुगोस् भनेर आफूले राजीनामा दिएको बताएका छन्। प्रधानमन्त्री मेदभेदेवले भनेका छन्, वर्तमान स्वरूपमा रहेको सरकार प्रमुखका हैसियतमा मैले पदबाट राजीनामा दिएको छु। हामीले राष्ट्रपतिलाई सबै आवश्यक कदम चाल्ने सम्भावना प्रदान गर्नुपर्दछ। टेलिभिजन मार्फत भएको सम्बोधनमा मेदभेदेवले नयाँ सुधार प्रस्तावहरूले देशको शक्ति सन्तुलनमा उल्लेखनीय परिवर्तन गर्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री मेदभेदेवका अनुसार कानुन सुधारका आगामी सबै निर्णय अब राष्ट्रपति पुटिनले नै गर्नेछन्। राष्ट्रपति भ्लादिमिर पुटिनले नयाँ सरकार नबनाएसम्म सरकार प्रमुख रूपमा काम गरिरहन मेदभेदेवलाई आग्रह गरेका छन्। मैले प्रधानमन्त्रीका रूपमा तपाईँले गरेका सबै कुराका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस क्रममा उपलब्धि हासिल गरेका नतिजाहरूप्रति आभारी छु, पुटिनले भनेका छन्। पुटिनले सुरक्षा परिषदको उपप्रमुखको पद पनि प्रस्ताव गर्दै त्यसका लागि नेतृत्व लिन मेदभेदेवलाई सुझाव दिएका छन्। एक हप्ता पहिले पुटिनले संसदको भूमिका सुदृढ पार्ने रुसको संविधानमा सुधारको प्याकेजका रूपमा जनमत सङ्ग्रहको प्रस्ताव गरेका समेत थिए। हामीले यो खबर तपाईँलाई प्रस्तुत गर्यौँ, कस्तो लाग्दैछ? कृपया जस्ताको तस्तै आफ्नो धारणा राख्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। धन्यवाद, नमस्कार।